नमस्कार, रेडियो कार्यक्रम समसामयिक सरोकारमा स्वागत छ। म अनिस कजमेर। यो कार्यक्रम इटहरी एफएमको सहकार्यमा इटहरी नमुना कलेज आमसञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले तयार पारिएको हो। यसै क्रममा आजको कार्यक्रममा कोभिड-19ले शिक्षा क्षेत्रमा पारेको प्रभाव र यति बेला शैक्षिक गतिविधि तथा अवस्थाको विषयमा कार्यक्रम तयार पारेका छौँ। श्रोता, आज हामीसँग साताको समाचार, रेडियो रिपोर्ट, अन्तर्वार्ता, जनआवाज र रेडियो नाटक लगायतका सामग्री तयार पारेका छौँ। संसारभरि फैलिएको कोरोना भाइरस कोभिड-19को संक्रमण रोकथामका लागि नेपाल सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन लगाएको थियो। पटक पटक विभिन्न चरणमा गरिएको लकडाउनले गर्दा नेपालसहित संसारभरि नै सामाजिक, आर्थिक, पर्यटन, शैक्षिक लगायतका हरेक क्षेत्रमा प्रभाव पारेको छ। चैत्रदेखिको लकडाउनले गर्दा विभिन्न तहका परीक्षा स्थगित भएका छन्। लकडाउनले शैक्षिक क्षेत्रमा कस्तो प्रभाव पारेको छ, भावी दिनमा शैक्षिक गतिविधिलाई कसरी अगाडि बढाउन सकिएला, यो विषयमा आजको कार्यक्रम केन्द्रित छ। कार्यक्रममा अब सुनौ साताभरिको शैक्षिक गतिविधि साथी दीक्षा कार्की र दीपक राजवंशीबाट।
कोरोना महामारीका कारण शिक्षालय खुल्न नसकेको स्थितिमा सूचना सञ्चार र प्रविधिको प्रयोगबाट देशभर पढाइ हुन थालेको र सञ्चार पहुँचको आधारमा दूर शिक्षा वैकल्पिक प्रणालीको माध्यमबाट प्रभावकारी र व्यवस्थित रूपमा सिकाइमा निरन्तरता दिने भनेपछि यो प्रक्रिया अघि बढेको हो।
कोभिड-19 का कारण परीक्षा रोकिएको यसपल्टको एसईईमा आफैले मूल्याङ्कन गर्न पाउने भएपछि विद्यालयले विद्यार्थीलाई आफूखुसी अङ्क दिएको पाइएको छ। विद्यालयले पठाएको अङ्कको आधारमा राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीलाई प्रमाणपत्र दिने भएपछि नम्बर थपिएको देखिएको छ।
कोरोना भाइरस महामारीका कारण विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेको अवस्थामा भारतमा दुखद घटना घटेको छ। कक्षा 9 मा अध्ययनरत एक 14 वर्ष छात्राले अनलाइन कक्षा लिनका लागि स्मार्टफोन नपाएपछि आत्महत्या गरेकी छिन्।
स्थानीय सरकारको अनुमतिमा निजी विद्यालयले अनलाइन लगायत भर्चुअल कक्षाको शुल्क लिन पाउने भएको छन्। वैकल्पिक माध्यमबाट गरिने पठन पाठनलाई शैक्षिक सत्रको मान्यता दिँदै असोज 1 देखि लागू हुने गरी विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेपछि यो बाटो खुलेको छ।
जलदेवी माध्यमिक विद्यालयले 8 जना कर्मचारीहरूलाई बेतलबी बिदामा राखेको छ। विद्यालयको आयस्रोत नभएकाले विद्यालय व्यवस्थापन समितिको निर्णयले निजी र अर्धनिजी शिक्षक एवं कर्मचारीहरूलाई बेतलबी बिदामा राखिएको विद्यालयले जनाएको छ। निजी शिक्षिका मैया शर्माले देशमा बन्दाबन्दीको समयमा घर खर्च बढिरहेको अवस्थामा विद्यालयको बेतलबी बिदामा राख्ने कार्यप्रति चित्त दुखेको बताउनुभयो।
फागुनदेखि शैक्षिक सत्र सुरु हुने कर्णालीका हिमाली विद्यालयमा दशैं अघि नै विद्यार्थी तयारीमा हुन्थे। विश्वव्यापी कोरोना संक्रमणको महामारीको कारण विद्यार्थीले किताबको पाना पल्टाउन नपाएरै 9 महिना बितेको छ। यो वर्ष त नपढेरै बित्ने भयो, कोरोनाले पढाइ डामाडोल बनायो, त्यहाँका विद्यार्थीहरू भन्छन्।
भर्खरै सुन्नुभयो साताको शैक्षिक गतिविधि। अब रिपोर्टको पालो। लामो समयदेखि बन्द रहेका इटहरीका निजी विद्यालयहरूले गरिरहेको गतिविधिलाई समेटेर साथी गौरव भेटवालले शैक्षिक रिपोर्ट तयार पार्नु भएको छ। प्रस्तुत छ आजको शैक्षिक रिपोर्ट।
कोरोनाका कारणले विश्व समुदाय नै आक्रान्त भएको छ भने यसको प्रभाव हाम्रो मुलुक नेपालमा पनि परेको छ। कोरोनाले एक नम्बर प्रदेशको सुनसरीका विभिन्न क्षेत्रमा असर पारेको छ। कोरोनाका कारणले शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि लगायतका अन्य विभिन्न क्षेत्रमा असर पारिरहेका छन्। कोरोना करका बेलामा कतिपय विद्यार्थीहरू विद्यालय जान वञ्चित भएका छन् भने शिक्षकहरू पनि विद्यालयमा पठन पाठन गर्न पाएका छैनन्, जसका कारण शिक्षकहरूले अनलाइन माध्यम वैकल्पिक शिक्षा प्रणाली अवलम्बन गरिरहेका बेलामा यसले विद्यालयमा र विद्यार्थीहरूमा सकारात्मक र नकारात्मक के असर पारेका छन् त? हामीले विभिन्न अगुवाहरूसँग भेटेर खोजबिन गर्ने प्रयास गरेका छौँ। वैकल्पिक शिक्षाले विद्यार्थीहरूमा आकर्षण बढेको छ या घटेको छ, यस विषयमा जानकारी दिँदै नवयुग एकाडेमीका पूर्व प्राध्यापक भरतराज आचार्य, त्यस्तै गरी सुनसरी क्याम्पसका प्राध्यापक इनु भट्टराई र केही अभिभावक विद्यार्थीसँग गरिएका कुराकानी अब सुनौ।
नमस्कार, मेरो नाम भरत आचार्य। म आदर्श माविमा अध्यापन गराउँदैछु।
हजुर सर, यो कोरोनाको अवस्था छ होइन, स्कुललाई मात्र होइन सारा संसार मान्छेहरूलाई यसले त्रसित बनाइरहेको बेलामा होइन, हजुर एक शिक्षक भएको नाताले विद्यार्थीहरूलाई कस्तो शिक्षा अवश्य दिनु आवश्यक छ जस्तो हजुरलाई लाग्छ?
स्वाभाविक रूपमा कोरोना भाइरसले सम्पूर्ण विश्व आतङ्कित भइरहेको बेलामा विद्यार्थीहरू घरमा बसिराख्नु र सिकाइ उपलब्धिबाट वञ्चित हुनु राम्रो कुरा होइन। उनीहरूलाई शिक्षा औपचारिक अथवा अनौपचारिक जुनसुकै ढङ्गमा दिन सकिन्छ। औपचारिक रूपमा अनलाइन क्लासेसका कुराहरू भइहाले। अब यसका अतिरिक्त दूर शिक्षाका टेलिभिजनबाट, रेडियोबाट, एफएमहरूबाट दिँदाखेरि म्याक्सिमम् विद्यार्थीहरूको पहुँचमा पुग्छन्। केही थोरै मात्र विद्यार्थीहरू चाहिँ शिक्षा लिनबाट वञ्चित हुन्छन्, जहाँ यो सुविधाहरू पनि छैनन्, त्यस्ता ठाउँहरू पनि छन् जहाँ रेडियो पनि छैन, टेलिभिजन पनि छैन, नेटको त कुरै छोडिदिउँ, त्यस्ता खालका ठाउँहरू पनि छन्। अब यो कोरोनाले गर्दाखेरि विद्यार्थीको ड्रप आउट चाहिँ बढी हुन्छ कि भन्ने आशंका छ। उनीहरूले पढ्न छोड्न सक्ने सम्भावना पर्याप्त मात्रामा रहन्छ, किनभने उनीहरू शिक्षाको पहुँचबाट बाहिर रहेका, धेरैजसो विद्यार्थीहरू बाहिर रहेका छन् होइन। करिब करिब 30-40% विद्यार्थीहरू मात्र इन्टरनेटबाट शिक्षा लिइरहेको अनुमान गरिएको छ भने बाँकी विद्यार्थीहरू चाहिँ घरमा बस्ने र आफ्नो समय चाहिँ अन्य कुराहरूमा, अब कहिलेकाहीँ रेडियोहरूबाट पनि सुन्छौँ, माछा मार्न जाने विद्यार्थीहरू, खोलामा पौडी खेल्न जाने, गार्जेनको नियन्त्रणभन्दा बाहिर जाने जस्ता कुराहरू भइरहेका छन्। अब नेपाल कृषि प्रधान देश भएको हुनाले स्वाभाविक रूपमा अभिभावकहरू पनि कृषिमा संलग्न हुनुपर्छ, पर्याप्त मात्रामा समय दिन सक्नुहुन्न होइन। अब समय दिँदाखेरि पनि उहाँहरूले विद्यार्थीहरूलाई, आफ्ना नानी बाबुहरूलाई गाइडेन्स गर्न सक्ने क्षमता उहाँहरूमा नहुन सक्छ, जसले गर्दाखेरि विद्यार्थीले पनि अभिभावकलाई टेर्दैन। त्यो पनि एउटा समस्याको रूपमा रहेको छ। अब यसलाई समाधान गर्ने हो भने मैले अगाडि भनिहालेँ, सूचनाका अन्य प्रविधिहरू, रेडियो भयो, टेलिभिजन भयो, गाउँ गाउँमा गएर टिचर पठाएर थोरै विद्यार्थी राखेर पनि शिक्षण गर्न सकिन्छ। सरकारले पनि शैक्षिक मापदण्डहरू निर्देशिका जारी गरेको छ। सोही निर्देशिका अनुसार कुन ठाउँको लागि कुन विधि उपयुक्त हुन्छ त्यो विधि अवलम्बन गरेर शिक्षण गरियो भने धेरै विद्यार्थीहरू चाहिँ मेन स्ट्रिममा आउन सक्ने सम्भावना रहन्छ।
अहिलेका बालबालिकालाई हामीले कस्तो शिक्षा दियौँ भने चाहिँ उनीहरूको व्यवहारमा लागू हुन्छ जस्तो लाग्छ हजुरलाई?
बदलिँदो समय अनुसार हाम्रा करिकुलमहरू पनि बदलिरहेका छन्। विश्वमा बदलिने करिकुलम भनेको समय अनुसार नै बदलिने हुन्, समयको माग अनुसार बदलिने हुन्। अहिलेको आवश्यकता भनेको विद्यार्थीहरूलाई जेनरल शिक्षा भन्दा पनि टेक्निकल शिक्षा, व्यवहार उपयोगी शिक्षा, हाम्रो दैनिक जीवनमा काम लाग्ने उपयोगी खालका शिक्षाहरू, थ्योरिटिकल ज्ञान मात्रै नभएर व्यावहारिक शिक्षा दिन सकेको खण्डमा उनीहरूलाई यो जीविको निर्वाहमुखी पनि हुन सक्छ। यसले उनीहरूमा राम्रो परिवर्तन ल्याउन सक्छ, उनीहरूको आवश्यकता अनुसार उनीहरूले पढ्न सक्ने सम्भावना रहन्छ। त्यसकारण सामान्य शिक्षाभन्दा पनि विद्यार्थीहरूको रुचि अनुसार प्रविधि मैत्री शिक्षा भयो भने यो बढी उपयोगी हुन्छ जस्तो लाग्छ।
सर, हजुर अहिले अनलाइन माध्यमबाट हजुर पढाइरहनु भएको छ होइन, यो पढाउँदाखेरि हजुरले देख्नुभएको समस्याहरू चाहिँ के के छन्?
समस्या भनेको हेर्नुहोस्, अब अनलाइन भनेको सुरुमै अब यो नेट भइहाल्यो होइन, नेट बिनाको अनलाइन कल्पना पनि गर्न सकिएन।
हजुर।
अर्को नेटसँग प्रयोग हुने डिभाइसहरू भनेको मोबाइल भयो, कम्प्युटर, ल्यापटप भयो। अब नेपाल जस्तो देशमा भर्खर त यो लकडाउनले गर्दाखेरि अनलाइनको कन्सेप्ट आएको छ। सबैको घरमा त्यो पढ्नेले पनि सबैको घरमा नेट त छँदै छैन। त्यो पनि डाटा किन्नलाई विद्यार्थीसँग अभिभावकसँग प्रशस्त पैसा छैन, किनभने उहाँहरू अलरेडी नै लकडाउनको चपेटामा पर्नुभएको छ। अरू कुरो जोसँग भएको छ उहाँहरूले विभिन्न कारण देखाएर, जस्तो स्वास्थ्यको प्रब्लम, जस्तो आँखाको समस्याहरू देखाएर, मोबाइलबाट आउने विभिन्न किरणहरूको प्रब्लम देखाएर हाम्रो स्कुलमा चाहिँ समावेश हुन पाउनु भएको छैन। र जति पनि आउनु भएको छ प्यारेन्ट्सले सक्नु भएको छ, तपाईँलाई मानौँ एभरेजमा 40-50 जना विद्यार्थी छन् भने 22-23 जना भनेको त्यसलाई क्यालकुलेट गर्दाखेरि त्यही 22-23 जना भनेको चाहिँ तपाईँलाई 35-40-50% मात्रै अहिले हामीले ती विद्यार्थीहरूलाई पढाइरहेका छौँ। बाँकी रहेको विद्यार्थीहरू चाहिँ अनलाइनको पहुँचबाट टाढै भएर होला, शिक्षाको पहुँचबाटै टाढा भएका छन्।
अनि अनलाइन क्लास के पनि भइरहेको देखिन्छ भने तपाईँलाई अब एउटा घरमा दुई तिनजना बच्चा हुन्छन्, मोबाइल फोन एउटा हुन्छ, हो यस्तो अवस्थामा के गर्ने भन्ने पनि अभिभावकलाई हुन्छ।
एउटा
अनि जुन सानो सानो वर्गका मान्छेहरूलाई त यो अनलाइनले त झन् पिरोलिरहेको छैन त।
यस्तो छ, यदि शिक्षाकै कुरा गर्ने हो भने, शिक्षा विकासको कुरा गर्ने हो भने एउटा व्यक्ति दुईवटा व्यक्तिको कुरा गर्नुभन्दा पनि एउटा समग्र शिक्षाको विकास गर्दाखेरि स्थानीय सरकार पनि त छ नि हामीसँग। उसले आफ्नो एरियामा पनि के कति पढाइ भएर तपाईँलाई बोर्डिङ विद्यालय पनि त स्थानीय निकायको हकमा होला नि त, उसको पावरमा होला नि त, उसले पनि त निगरानी गर्न सक्छ नि त। कतिपय कति जस्तो तपाईँलाई रामधुनी नगरपालिकामा कतिवटा बोर्डिङ स्कुलहरू छन्, कतिजनाको पढाइ भइरहेका छन्, कतिजना पढाइबाट छुटिरहेका छन् होइन। यो स्तरमा स्थानीय सरकारले के भूमिका खेल्न सक्छ, टिचरको के भूमिका हुन्छ, अभिभावकको के भूमिका हुन्छ, यस समग्रलाई यसलाई घुमाएर हेर्ने हो भने यो खासै ठुलो समस्या हो जस्तो लाग्दैन सर। तर हेरेर मात्रै भएन, यसको चौथरी विकासमा उसले गर्नुपर्ने पहल चाहिँ गर्नु पर्यो।
मेरो नाम नयनकला दाहाल हो। मेरो घर इनरुवा 4 मा पर्छ।
अहिले यो वैकल्पिक शिक्षा विद्यार्थीहरूले कतिको अध्ययन गरिरहेका छन्?
हजुर। यो महामारीको बेलामा चाहिँ बच्चाहरूलाई बाहिर खेल्न पठाउने, बाहिर स्कुल पठाउने, ट्युसन गराउने भन्ने त अहिलेको माहौलमा अप्ठ्यारो छ। अध्ययनमा कसरी उनीहरूलाई अगाडि बढाउनु त फेरि उनीहरूलाई बिचमा पढाइ भएन भने बिग्रिने होइन, नपढ्ने बानीहरूको चाहिँ विकास हुने रहेछ। त्यस कारणले अनलाइन वैकल्पिक रूपमा चाहिँ अनलाइन क्लास लिएको मलाई चाहिँ एकदमै मन परेको छ। मेरो पनि नानीले लिइरहेको छ होइन, मेरो पनि बाबु जनयुद्ध स्कुलमा पढ्छ, उसले लिइरहेको छ क्लास। मलाई चाहिँ एकदमै मन परेको छ र मलाई लाग्छ यो सबैलाई मनपर्छ होला। यसमा के हो भनेदेखि कहिलेकाहीँ टिचरहरूले क्लासमा बोर हुन्छ भनेर उहाँहरूले पनि अन्य क्रियाकलापहरू गर्ने क्रममा कहिलेकाहीँ बढी नै हुन्थ्यो होला। तर अनलाइन क्लासमा विषयवस्तुमा रहेर टिचरले एकदम एकदम चित्तबुद्ध गरी पढाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, एकदमै राम्रो छ।
भनेपछि जस हजुरले आफ्नो बाल बालिकाहरूको बच्चाहरूको राम्रोसँगले गाइडेन्स पनि गरिरहनु भएको छ, बच्चाहरू कतिको पढिरहेका छन् या छैनन् भनेर।
त्यो म गरिरहेको छु होइन, त्यो चाहिँ म गरिरहेको छु होइन। अब बच्चाहरूले बढी मोबाइल खेलाउँछन् भन्ने कुरोमा चाहिँ मलाई के लाग्छ भने अहिलेको प्रविधि हो होइन। हाम्रो पालामा पहिला पहिला हामीले मोबाइलै देखेका थिएनौँ, फोन भनेको के हो, मोबाइल भनेकै के हो भन्ने कुरा हामीलाई थाहा थिएन। अहिले भनेको यो हरेक कुरा मोबाइलबाटै सिक्नुपर्छ, उनीहरूले सिक्नुपर्ने रहेछ, नेटबाटै सिक्नुपर्ने रहेछ। पहिला चाहिँ विदेशमा यो पढाइ हुन्छ, हाम्रो नेपालमा चाहिँ यो, उहाँ चाहिँ राम्रो हुन्छ, यहाँ राम्रो हुँदैन भन्ने खालको हुन्थ्यो भने अहिले चाहिँ मलाई लाग्छ यो नेटले गर्दा, यो मोबाइलले गर्दाखेरि चाहिँ सबै ठाउँमा चाहेको शिक्षा लिन पाइरहेछ जस्तो लाग्छ। अनि राम्रो हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
स्कुलबाट शिक्षकहरूले कतिको तपाईँहरूलाई फोन गरेर भन्नुहुन्छ बच्चाहरूको बारेमा?
हाम्रो स्कुलबाट त भनिरहनु भएको छ, अनि तपाईँको बच्चाको यो विषय कमजोरी छ, अनि यसरी गर्न लगाउनुहोस्, उसले अलिक बढी खेल्छ कि अलिक केयर गर्नुहोस् अनि भनेर उहाँहरूले सक्दो प्रयास स्कुलबाट पनि गरि नै रहनु भएको छ। र हामी गार्जनहरूको पनि एउटा दायित्व के हुन्छ भनेदेखि बच्चाले अनलाइन पढ्छ भन्दाखेरि उसलाई त खेल्न मन पनि लागिरहेको हुन्छ नि त, कोही कोही बेला खेल्न पनि दिनुपर्छ। जतिखेर पनि अब उनीहरूलाई जतिखेर पनि पढ भनेर चाहिँ एकदमै हामीले त्यतातिर प्रयास गऱ्यौँ भनेदेखि उनीहरूलाई त्यो मन लाग्दैन। कहिलेकाहीँ त उनीहरूलाई पनि खेल्न मन लाग्छ, उनीहरूको पनि कुरो बुझिदिनुपर्छ। तर उसले कसरी चाहिँ मोबाइललाई लिइरहेछ, उसले क्लास गर्छु भनेर क्लासै गरेको छैन कि, क्लास गर्दाखेरि कतिको इन्ट्रेस्ट दिइरहेछ, उसले होमवर्कहरू गरिरहेको छैन कि, उसले अध्ययन गरेको छैन कि, पढिसकेर नआएको कुराहरू मात्रै त्यहाँ ल्याएको छ कि, अनि ती कुराहरू भनेको चाहिँ गार्जनको पनि भूमिका हुन्छ जस्तो लाग्छ क्या मलाई।
कोरोनाले विश्व हैन आतन्कित बनाइरहेको बेला अलिकति विद्यार्थीहरूलाई विद्यालय कुन माध्यमबाट शिक्षा दिनुभएको छ हजुरहरूले?
अहिले चाहिँ हामीले अब प्रत्यक्ष शिक्षा नै दिने हाम्रो पहिलेदेखिको प्रचलन थियो।
हजुर
साक्षात्कार रूपमा विद्यार्थीहरूलाई भेला गराएर नै हामी शिक्षा प्रदान गरिरहेका थियौँ।
हजुर
र यो हाम्रो क्याम्पस चाहिँ अलिकति ग्रामीण भेगका विद्यार्थीहरू बढी मात्रामा यहाँ अध्ययनरत हुने र उनीहरूलाई चाहिँ यो कोभिड-19 का कारण धेरै विद्यार्थीहरू अब विद्यालयमा प्रत्यक्ष रूपमा आएर शिक्षा ग्रहण गर्न नसक्ने अवस्था छ र विविध कठिनाइहरू पनि छन्।
हजुर।
यो अवस्थामा चाहिँ उनीहरूलाई हामीले अनलाइन शिक्षाका माध्यमबाट शिक्षा प्रदान गर्न सकिन्थ्यो, तर त्यसमा पनि केही कुराहरू चाहिँ समस्या छ।
धेरै विद्यार्थीहरूको घर घरसम्म अहिलेको सूचना प्रविधिको विकास नभइसकेको अवस्थामा उनीहरू नेटबाट वञ्चित छन् र यो शिक्षा प्रणालीमा चाहिँ इन्टरनेट अनिवार्य छ र ग्रामीण भेगमा इन्टरनेटको पहुँच छैन, त्यसैले उनीहरू त्यसबाट शिक्षा आर्जन गर्न सकिरहेका छैनन्। अब हुन त विद्यार्थीहरूको सबैका घरमा एउटा टिभी हुन सक्छ र रेडियो हुन सक्छ। अब यो शिक्षालाई हामीले टेलिभिजनका माध्यमबाट र रेडियो शिक्षाका माध्यमबाट प्रचार प्रसार गर्ने हो भने चाहिँ उनीहरू बढी प्रभावकारी हुन सक्थे भन्ने मेरो विचार।
समस्याहरू छ भन्नुभयो हजुरले, हैन? कस्ता कस्ता समस्याहरू छन्, यो समस्यालाई सुधार कसरी गर्न सकिएला हजुरको विचारमा?
अब यो समस्या सुधार गर्नु त सबैभन्दा पहिले अब इन्टरनेटको सुविधा दिनु पर्यो र अहिले हामी दूरसञ्चारबाट जुन सुविधा प्राप्त गरिरहेका छौँ त्यो हाम्रो बजारमुखी र सहरमुखी मात्रै छ र अब त्यो सुविधाका लागि विद्यार्थीहरूलाई कि त दूरसञ्चार संस्थाले सस्तो सहुलियत दरमा डाटा केबल उपलब्ध गराइदिनु पर्यो र त्यो भयो भनेदेखि उनीहरू डाटा लिएर पनि अध्ययन गर्न पाउँछन्। नत्र भने त अब हाम्रो जुन इन्टरनेटको सुविधा अहिले सहरमुखी छ, त्यो सहरमुखी कुरालाई चाहिँ हामीले ग्रामीण भेगसम्म विस्तार गर्न सकेको खण्डमा विद्यार्थीहरूलाई शिक्षा दिन सजिलो हुन्छ।
धेरैजसो निजी स्कुलहरूले वैकल्पिक शिक्षा पठन पाठन गराइरहेका छन् भने धेरैजसो सामुदायिक तथा सरकारी विद्यालयहरू अझै पनि कुनै पनि विधिबाट पठन पाठन गराउन सकिरहेका छैनन्, जसले गर्दाखेरि धेरैजसो विद्यार्थीहरू पढाइबाट वञ्चित रहेका छन्। सुनसरीमा समग्रमा 30 देखि 40% विद्यार्थीहरू अनलाइन माध्यमबाट पठन पाठन गरिरहेका छन् भने 60 देखि 70% विद्यार्थीहरू पढ्नबाट टाढा भएका छन्। बालबालिकाहरूले पठन पाठन गर्न पाउने नैसर्गिक अधिकार हो। के आर्थिक कारणले नै बालबालिकाहरूलाई पढाइबाट दूरी राख्ने हो र यसबारे स्थानीय प्रदेश र सङ्घीय सरकारले शिक्षामा क्रान्ति ल्याउनु आजको दिनमा आवश्यकता देखिएको छ।
लकडाउनको कारणले सरकारले एसईई को नतिजा पनि आन्तरिक मूल्याङ्कनको आधारमा प्रकाशित गरिसकेको छ। लकडाउनको कारणले सरकारद्वारा कक्षा 10 को फाइनल परीक्षा एसईई खारेज गरेको छ। यसले के कस्तो प्रभाव पार्ला त भनेर सहकर्मी प्रतिमा खरेलले सर्वसाधारणलाई जनआवाजको रूपमा सोध्नु भएको छ। अबको पालोमा सोही जनआवाज।
बक्स पप जनआवाज।
कृष्णप्रसाद काफ्ले हो। असर पर्छ। यसरी उत्तीर्ण भएर गएका विद्यार्थीहरूको योग्यतामा आँच आउन सक्छ, किनकि यसरी दिएको परीक्षा लुज हुने भएकाले उत्तीर्ण त हुन्छन्, तर उनीहरूको नलेजमा ज्ञान हासिल भएको हुँदैन। त्यसैले।
म प्रकाश पराजुली। मेरो विचारमा यसले सकारात्मक तथा नकारात्मक दुवै प्रभाव पार्छ। सकारात्मक प्रभाव यसले घोकन्ते शिक्षालाई निर्मूल पार्छ भने नकारात्मक प्रभाव विद्यार्थीलाई पढ्ने बानीबाट हट्छ।
मेरो नाम रामकुमारी राई। एसईई भनेको एउटा आइरन गेट हो भन्ने भनाइ छ, तर परीक्षा नहुनका कारणले यसले विद्यार्थीको मनोबल घटाउँछ। तर अब यस्तो महामारीमा ज्यान जोखिममा पार्नु पनि भएन। अब जे छ ठिकै छ होला नि।
शिवराज भण्डारी। जसरी अहिले परीक्षा नलिकन कक्षा पास गरिएको छ, त्यसले विद्यार्थीहरूको मनमा परीक्षा नदिई पनि कक्षा पास गर्न सकिन्छ भन्ने नकारात्मक सन्देश आगामी दिनहरूमा फैलाउँदछ।
यो थियो जनआवाज। हामीसँग कार्यक्रममा अन्तर्वार्ता, रेडियो नाटक र अझ धेरै सामग्री बाँकी नै छन्। अहिलेको लागि पालो भएको छ जनचेतनामूलक सन्देशको। साथी अभिषेक राज, सूचना खड्का र मनिषा शर्माले तयार पार्नु भएको यो सूचनामूलक सामग्री।
ओहो राज, कता हिँडेको?
अनलाइन क्लासको लागि रिचार्ज कार्ड किन्न हिँडेको नि।
सुन त, नेपाल सरकार र प्याप्सन बीच भएको सम्झौता अनुसार विभिन्न टेलिकम कम्पनीले अनलाइन क्लासको लागि स्टुडेन्ट प्याकेजको व्यवस्था मिलाएको छ त।
आहा, अब त सस्तो दरमा राम्ररी अनलाइन क्लास लिन सकिने भयो। यो त साह्रै राम्रो कुरा पो सुनायौ त।
हेलो।
हेलो मनिषा, म सूचना बोल्दैछु।
ए सूचना पो, कसरी सम्झ्यौ नि मलाई?
आजकल अनलाइन क्लासमा देख्नै छोडे त। सरले पनि तिम्रो बारेमा सोध्दै हुनुहुन्थ्यो, किन नआएकी अनलाइन क्लास, के भएर?
मलाई त अनलाइन क्लास आउन पनि अल्छी लाग्न थाल्यो, घरमा काम पनि धेरै हुन्छन्, अलिक समय निकाल्न सक्दिनँ क्लासको लागि, त्यही भएर नआएको नि।
होइन मनिषा, तिमीले यस्तो चाहिँ गर्नु हुँदैन है। शिक्षा साह्रै महत्त्वपूर्ण चिज हो। अनलाइन मार्फत नै किन नहोस्, कोरोनाको कारणले आज हामी यो अवस्थामा छौँ, त्यही पनि शिक्षालाई हामीले प्राथमिकता दिनुपर्छ। यो हाम्रो जीवनको आधार र भविष्य हो।
हो सूचना, तिमीले सही भन्यौ। भोलिदेखि म पनि अनलाइन क्लास लिन्छु र घरमा बसेर पनि राम्ररी पढ्न खोज्छु।
इटहरी एफएम र इटहरी नमुना कलेजद्वारा जनहितमा जारी सूचना।
कार्यक्रम समसामयिक सरोकारमा यहाँहरूलाई पूर्ण स्वागत छ। अहिलेसम्म हामीले साताको शैक्षिक गतिविधि, रेडियो रिपोर्ट र जनमत प्रस्तुत गरिसकेका छौँ। अब नाटकको पालो। सरकारले यस वर्ष स्वास्थ्यपछि शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। सरकारले शैक्षिक क्षेत्रमा के कस्तो व्यवस्था गरेको छ, यसै विषयमा तयार पारिएको रेडियो नाटक अबको प्रस्तुतिमा।
होइन, यो केटी कता गइछे? यति धेरै काम बाँकी नै छ। गाईबस्तुलाई घाँस थिए भनेको तँ नि त्यसै रहेछ। लौ यहाँ पो छे, तँ पनि भाइको कपी कलम लिएर। होइन, छोरी मान्छेले किन पढ्नु पर्यो भनेको जति भन्दा नि नलाग्ने, बिहे गरेर अर्काको घर जाने जात, खुरुक्क घरको काम सिक्नु छैन।
होइन आमा, किन यसरी भतभताइरहनु भएको? कसलाई के भयो र?
के भयो भन्नु नि नानी, यो मिरा काम केही गर्नु छैन, घरको काम गर्न छोडेर भाइको कपी कलम लियो, लुकेर बस्यो, पढ्यो। होइन, यसले किन पढ्नु पर्यो? पढेर नि के गर्ने हो र छोरी मान्छेले?
लौ आमा, अहिलेको समयमा आएर पनि पुरानो सोच राखेर हुन्छ? सुहाएन है। शिक्षा भनेको सबको लागि हो, सबलाई बराबर शिक्षा चाहिन्छ। छोरा होस् या छोरी, धनी होस् या गरिब। मलाई नै हेर्नुहोस्, म पनि छोरी मान्छे हो, पढेर अहिले सामाजिक कार्य गर्दैछु, सामाजिक विकासतर्फ लागेकी छु। त्यसरी नै मिराले पनि पढेर तपाईँको नाम उच्च राख्ने छ नि।
कुरो त तपाईँको सही हो नानी, तर हामी गरिबले दुईजनालाई पढाउन आर्थिक अवस्थाले पनि त दिँदैन।
त्यसको तपाईँले चिन्ता लिनै पर्दैन आमा। हाम्री मिरा पढ्नमा अब्बल छिन्। नेपाल सरकारले अब्बल तथा जेएनदार विद्यार्थीहरूको लागि स्कलरसिप व्यवस्था साथै आर्थिक अवस्था कमजोर भएको व्यक्तिलाई कपी किताबको निशुल्क उपलब्ध गराउने व्यवस्था समेत मिलाएको छ।
ओहो, यो त एकदम गजबको कुरा भयो नि नानी। नेपाल सरकारले यति धेरै सुविधाहरू उपलब्ध गराएको रहेछ। अब म भोलिबाट नै मेरो छोरीलाई विद्यालय पढ्न पठाउनु पर्यो। ए मिरा, यता आइज त। मेरो गल्तीले झन्डै मेरी छोरीको जीवन अन्धकार बनाउन पुगेछु। बहिनी, खै तपाईँलाई कसरी धन्यवाद व्यक्त गरौँ आज मेरो आँखा खोलिदिनु भएकोमा। बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद।
अब भोलिबाट मिराले लुकेर पढ्नु पर्दैन, विद्यालय जाने है। छोरीलाई पनि विद्यालय पठाऊ, शिक्षाको घर घरमा दीप जलाऊ।
छोरीलाई पनि विद्यालय पठाऊ, शिक्षाको घर घरमा दीप जलाऊ।
भर्खरै सुन्नुभयो रेडियो नाटक। नाटकको लेखक हुनुहुन्थ्यो हिमानी पौडेल। नाटकमा पात्रहरू हुनुहुन्थ्यो सूचना खड्का र हिमानी पौडेल। अब पालो भएको छ अन्तर्वार्ताको। यो साता साथी सपना कार्कीले सुनसरीको इटहरीमा रहेको इटहरी नमुना कलेजका प्राचार्य धर्म नेउपानेसँग शैक्षिक गतिविधिका बारेमा कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी अबको पालोमा।
नमस्कार, म सपना कार्की। आज कार्यक्रममा हामीसँग इटहरी नमुना कलेजका प्रिन्सिपल धर्मा न्यौपाने सर हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सैद्धान्तिक शिक्षालाई प्रयोगात्मक बनाई सँगसँगै लैजान के गर्न सकिन्छ?
हुन्छ। यसको लागि सर्वप्रथम चाहिँ हरेक ठाउँमा जस्तो सैद्धान्तिक शिक्षा बिना प्रयोगात्मक शिक्षा हुँदैन अथवा प्रयोगात्मक शिक्षा बिना सैद्धान्तिक शिक्षाको चाहिँ अर्थ रहँदैन। यी दुईटा टपिक भनेको, यी दुईटा चाहिँ कुराहरू भनेको चाहिँ एकअर्काका परिपूरक हुन् र हरेक सिद्धान्तलाई प्र्याक्टिकल गरेर अगाडि बढाउँदाखेरि चाहिँ त्यो सिद्धान्त चाहिँ सक्सेस हुन्छ। अथवा कुनै कुरा प्र्याक्टिकल गरेर प्रयोगात्मक ढङ्गले लगेको कुरालाई त्यसको कुनै सिद्धान्त छैन, कुनै एउटा धरातलबाट चाहिँ अगाडि बढेको छैन भने चाहिँ यो दुईटा चाहिँ एकअर्कामा चाहिँ परिपूरक हुँदैनन् भनेको चाहिँ एकअर्कामा सैद्धान्तिक ढङ्गको कुरा र प्रयोगात्मक ढङ्गको कुरालाई चाहिँ एक अर्कामा चाहिँ लानै पर्छ। त्यहाँ पछाडि मात्रै भनेको चाहिँ एउटा सक्सेसफुल एजुकेसन सिस्टम डेभलप हुन्छ।
हजुर।
भोलि चाहिँ विद्यार्थीले आफूले चाहिँ पढेको, आफूले अध्ययन गरेको कुरालाई चाहिँ भोलि फिल्डमा गएर चाहिँ प्र्याक्टिकल देखाउन सक्छन्। त्यसले चाहिँ हरेक विद्यार्थीलाई चाहिँ भोलि सक्षम चाहिँ एउटा राष्ट्र निर्माताका रूपमा अगाडि बढाउँछ र जहाँ जुन ठाउँमा विद्यार्थी पुग्छन् भोलि उनीहरूले चाहिँ आफूलाई सफलताको चाहिँ एउटा शिखरमा पुर्याउँछन्।
तपाईँको विचारमा अहिलेको सरकारको शिक्षा नीति कतिको प्रभावकारी छ?
अहिले चाहिँ जस्तो यो शिक्षा नीतिको विषयमा त धेरै अगाडिदेखि बहसहरू चल्दै आएका छन्। यी बहस र यी विषयवस्तुमा चाहिँ बहस हुँदाखेरि एउटा वास्तवमै चाहिँ प्र्याक्टिकल एजुकेसन सिस्टम चाहिँ अगाडि बढ्नुपर्छ। यो शिक्षा नीतिले चाहिँ प्र्याक्टिकल एजुकेसनलाई अगाडि बढाएको छैन। जस्तो नेपालकै सन्दर्भमा हेर्ने हो भने नेपालमा कृषिमा आधारित शिक्षाहरू हुनु पर्यो, किन भन्दा नेपाल कृषि प्रधान देश हो। यो अवस्थामा जस्तो नेपालमा चाहिँ जङ्गलै जङ्गल छ, नेपालमा चाहिँ वन विज्ञानका चाहिँ कोर्सहरू हुनु पर्यो। त्यसरी अगाडि बढेको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो शिक्षा चाहिँ एकदम एप्रोप्रिएट ठाउँमा पुग्छ र भोलि चाहिँ तमाम यो देशका नागरिकहरू शिक्षित हुँदै गर्दाखेरि उनीहरूले चाहिँ यो देशलाई हाँक्न सक्ने अवस्था हुन्छ। त्यसकारण अहिलेको जुन शिक्षा नीति छ यो चाहिँ अहिलेसम्म हेर्दाखेरि बुर्जुवा शैलीको शिक्षा नीति छ।
कोभिड-19ले गर्दा विद्यार्थीहरूमा के कस्तो असर परेको छ?
विद्यार्थी मात्र होइन, यो चाहिँ हरेक तह र तब्कामा अप्ठ्यारो छ।
हजुर।
किन भन्दाखेरि हिँडडुल गर्ने अप्ठ्यारो छ। यहाँ चाहिँ को आफ्नो को पराई भन्ने चाहिँ अप्ठ्यारो छ। भनेको यहाँ कल कारखाना बन्द छन्, यहाँका बजार बन्द छन्, चाहिँ सुस्त हरेक कुरा सुस्त रूपले अगाडि बढेको छ। त्यसकारण विद्यार्थी पनि यो चाहिँ चङ्गुलबाट बाहिर छैनन् भनेको विद्यार्थी पनि चाहिँ यो चङ्गुलमा परेका छन्। त्यसकारण नकारात्मक चाहिँ विचारहरू विद्यार्थीको मानसिकतामा खेलिरहेको अवस्था देखिन्छ र यत्रो लामो समय चाहिँ बिना अध्ययन अध्यापन बिना विद्यार्थीहरू चाहिँ बसेका छन्।
हजुर।
त्यसकारण चाहिँ विद्यार्थीलाई यो अध्ययन अध्यापन गर्ने गराउने प्रक्रियामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ असर छ। विद्यार्थीहरूको चाहिँ भविष्य चाहिँ अन्यल छ, किन भन्दाखेरि बिना अध्ययन उनीहरू बसेको अवस्था छ। स्कुल कलेज शैक्षिक प्रतिष्ठानहरू हरेक कुराहरू बन्द छन्। यद्यपि हुँदाहुँदै पनि अहिले चाहिँ जस्तो भर्चुअल माध्यमबाट क्लासहरू सञ्चालन भइरहेका छन्, यसले थोरै राहत चाहिँ दिन्छ, तर चाहिँ 100% सोलुसन चाहिँ हुँदैन।
उहाँ हुनुहुन्थ्यो इटहरी नमुना कलेजका प्राचार्य धर्म न्यौपाने। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह तथा सुझाव दिन नभुल्नुहोला। सल्लाह तथा सुझावका लागि इटहरी एफएमको सम्पर्क नम्बर 025 584 556 रहेको छ। आगामी हप्ताको कार्यक्रममा फरक विषयका साथ आउनेछौँ। आजको कार्यक्रममा विभिन्न सामग्री उत्पादन गर्न सहयोग गर्नुहुने साथीहरू अभिषेक राज, गौरव भेटवाल, दीक्षा कार्की, सपना कार्की, प्रतिमा खरेल, दीपक राजवंशी, मनिषा शर्मा, सूचना खड्का र हिमानी पौडेललाई धन्यवाद। प्रविधिमा साथ दिनुहुने साथीलाई धन्यवाद दिँदै कार्यक्रमबाट म अनिस गजमेर बिदा चाहन्छु। हस्त नमस्ते।